राम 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 नारायण हे हरि सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार। भगवानको भक्तजनलाई सबलाई नमस्कार। नमस्कार। नारायण हरे राम हरे राम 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 राम। भक्ति नै ठुली छौ र भक्ति ठुली छौ, भक्ति ठुली छौ तिनी जसले गर्छ भक्त भजन भगवानको कीर्तन गर्ने भक्त नै ठुलो हो भनी वेदशास्त्रहरूमा भनिएको छ। राम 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 नारायण हे भक्त ठुलो हो, हरे राम भक्त ठुलो हो, हरे राम भक्त ठुलो हो, नारायणको भजन गर्ने भक्त ठुलो नारायण हरे राम हरे राम। भगवानका भक्तजनहरूलाई अन्यथा लाग्ला, भगवान भन्दा पनि भक्त कसो गरी ठुलो हुन्छ भनेर चाहिँ भनियो। यी ध्रुवप्रसाद गुरुले कसरी यो कथा ल्याइ भनेर चाहिँ हजुरको केही जिज्ञासा लाग्ला। राम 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 नारायण यी राजा अम्बरीश, हरे राम राजा अम्बरीश, हरे राम राजा अम्बरीश, भगवानको भजन गर्दै राजा अम्बरीश अमरेश। नारायण हरे राम हरे राम हरे राम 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 राम। वर्ष दिनमा गएर 24वटा एकादशी हुन्थ्यो। यही एकादशीको राजा अम्बरीश चाहिँ गएर सदा सर्वदा एकादशी व्रत बस्नुहुन्थ्यो। 10,000 गाई दान गर्नुभयो, सुन दान गर्नुभयो, हिरा दान गर्नुभयो, मोती माणिक्य इत्यादि दान गर्नुभयो। राम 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 राम। यही दानका प्रभावले भगवान शङ्ख चक्र गदा पद्म हातमा लिनुभएका भगवान विष्णु भएर राम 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 राजा अम्बरीशलाई सुदर्शन चक्र तिमीलाई रक्षाको खातिर भनेर नारायण हे सुम्पिदिनु भयो, हरे राम सुम्पिदिनु भयो। जगत व्यापी नारायणले सुम्पी नारायण हरे राम हरे राम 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 राम। आज हाम्रो भाग्यले फेरि रसुवा जिल्लादेखि यहाँ आएर हरिको कीर्तन गाउन पाउने दिन पनि एकादशीकै दिन परेको रहेछ। राम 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 राम। मोहनी एकादशीका दिन यही मञ्चमा आएर भगवानको गुणानुवाद गाउन पाउने मौका हाम्रो पुर्खाले गरेको थोरै अस्तित्व रहेछ र भाग्यले जुरायो। राम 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 नारायण ए भारी रमाइलो, हरे राम भारी रमाइलो। कीर्तन गर्दा नारायणको भारी रमाइलो रमाइलो। नारायण हरे राम हरे राम। त्यस्ता महान पुरुष अम्बरीश राजाले व्रत गर्दा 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 12 वर्ष बितेछ। 12 वर्षपछि व्रत उद्यापन गर्नका खातिरमा भगवान भाइ राज्यमा भएका सारा ब्राह्मणहरूलाई ऋषिहरूलाई बोलाएर भोजन गराउँछु भनेर सारा जङ्गलका ऋषिहरूलाई बोलाउनु भयो। राम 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 राम। अरू ऋषिहरू सबै बेला मौकामा आए। जङ्गलमा बसेका दुर्वासा ऋषि अनि आफ्नै ध्यानमा बसिरहेका, खालि दुबो मात्रै खाएर बसेका, रिसमा भने अलिकति कडा रिस भएका दुर्वासा ऋषि भने आउन अबेला भो। उतातिर चाहिँ द्वादशी सकेर व्रत यसो चाहिँ पनि गर्नुपर्ने थियो। व्रत प्रतिष्ठान गर्नका खातिरमा केही लिएर चाहिँ यसो स्नान गर्नुपर्ने थियो। त्यो स्नान गर्ने मौका पनि निमिखो खुस्किन लाग्यो र राम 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 नारायण बिन्ती चढाए, हरे राम बिन्ती चढाए।
हरि हरे राम
आए गुरुजीलाई कुरो मिलाई बिन्ती चढाए।
ओ नारायण गुरुजीलाई कुरो मिलाई बिन्ती चढाए।
नारायण हरे राम हरे राम।
हरि
हे प्रभु गुरुजी, ती हाम्रा त सारा सबै कुरा बिग्रिएका कुरा सपार्ने हजुर नै हो। मैले व्रत उद्यापन गर्नका खातिरमा केही फलफुल जल खानुपर्ने, दुर्वासा ऋषि आइपुगेनन्, के गर्ने भनेर जब भन्दाखेरि उताबाट लुकुर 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 आएका रिसालु दुर्वासा थिए। गुरु आउनुभयो भनेर फुरुक्क परेर खुसी भए त अम्बरीश राजा त उहाँ आएर हजुर त आउनुभयो, शिष्टाचार गरे। धेरै चाहिँ गएर जाने उहाँको गुणगान गाउँदा गाउँदै मैले त स्नानै गरेको छैन भनेर जब यही भयो नारायण यही भो कोमा हरे राम यही भो कोमा हरे राम यही भो दैव हरे काठैव यही भो
हरि ओ नारायण दैव हरे
नारायण हरे राम हरे राम राम राम।
हरि
म स्नान गरेर आउँछु, तिमी सबै सामान तयार पार भनेर जब दुर्वासा ऋषि समुद्रमा स्नान गर्न भनेर जानुभयो, आउलान् आउलान् आउँदैनन्, आउलान् आउलान् आउँदैनन्, उता समय बितिसक्यो। त्यो व्रत उद्यापन गर्नका खातिरमा फेरि गुरुलाई बिन्ती चढाए। हे गुरु के गर्ने भनेर भन्दाखेरि अन्नहरू खान हुँदैन, फलफुलहरू खान हुँदैन, जल यत्रो गएर हत्केलामा चाहिँ एक आत्मानी जल लिएर चाहिँ तिमी आत्मान गर अनि व्रत उद्यापन गर्नुपर्छ, छुट्याउनुपर्छ भनेर जब गुरुले भनेपछि दैव हरि कठैभरि त्यो बेलामा फेरि अम्बरीश राजाले हात दाहिने राख्नुभयो अनि गएर गुरुले आचमानीले पानी हातमा राखिदिनु भयो। दैव त्यो बेला अवसरमा अम्बरीश राजाले त्यो पानी यसो आचमानीले आचमान गरेपछि त नारायण ए रिसले झन्केर हरे राम रिसले झन्केर
हरि हरे राम
त्यसै बेला अवसरमा रिसले झन्केर
नारायण त्यसै बेला अवसरमा रिसले झन्केर।
नारायण हरे राम हरे राम।
हरि
अन्तर्यामी थिए दुर्वासा ऋषि। आज ब्राह्मणलाई जो ऋषिहरूलाई बोलाएर तिमी आफू पहिले स्नान गरेर आफू भोजन गर्ने कहाँसम्मका मसुर तिमी भनेर जब रिसाउन लागेको थिए कि त्यो बेला मौकैमा भगवान चतुर्बाहु नारायण भगवान विष्णुको सुदर्शन चक्र अम्बरीशलाई सुरक्षाका लागि दिएर राखेको अम्बरीशका चाहिँ पछाडिपट्टि यो शिरमा राखेको सुदर्शनले दैव हरि कठैभरि आफ्नो भक्तजनलाई नारायण ए लाग्यो लखेटेन हरे राम लाग्यो लखेटेन।
हरि हरे राम लाग्यो
दुर्वासालाई त्यसै बेला लाग्यो लखेटेन
ओ नारायण दुर्वासालाई त्यसै बेला लाग्यो
लखेटेन। नारायण हरे राम हरे राम।
हरि
उहाँ 84 व्यञ्जन तयार भएको थियो।
दिन परेको थियो हरिबोधनी एकादशी कार्तिक महिनाको। त्यही दिन दुर्वासा ऋषिलाई चाहिँ बोलाउँदा दुर्वासाले आफ्नो भक्तलाई चाहिँ गएर चाहिँ दृश्यले चाहिँ झन्केर गाली गरेको सुन्दा भगवान विष्णुको सुदर्शन चक्रले दुर्वासालाई लखेट्न लाग्यो। आपद पर्न गयो, विपद पर्न गएर दौड्दै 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 गएर चतुर्मुखी ब्रह्मा भएका ठाउँमा पुगेर दुर्वासाले नारायण ए बिन्ती चढाए, हरे राम बिन्ती चढाए,
हरि बिनती चढाए, हरे राम बिनती चढाए,
ब्रह्माजीको हजुरमा बिन्ती चढाए।
हजुर ओ नारायण ब्रह्माजीको हजुरमा बिनती चढाए।
नारायण हरे राम हरे राम। हे प्रभु, मैले त के जानिनँ, मलाई चाहिँ भगवान विष्णुको सुदर्शन चक्रले मलाई लखेट्दै लखेट्दै ल्यायो, मेरो रक्षा गर्नु पर्यो भनेर ब्रह्माका सामुन्नेमा गएर हात जोडेर नमस्कार गर्दा विचार गरिनुभयो ब्रह्माले र ए ऋषि नारायण, म त सक्दिनँ, हरे राम म त सक्दिनँ
हजुर हरि माता सक्दैन, हरे राम माता सक्दैन,
भन्न लागे ब्रह्माजीले म त सक्दैन।
ओ नारायण भन्न लागे ब्रह्माजीले माता सक्दैन।
नारायण हरे राम हरे राम। आपद पर्यो अनि दुर्वासालाई म के गर्ने त भनेर उपाय सोद्धाखेरि मभन्दा ठुला शक्तिशाली कैलाशमा छन् जटाधारी शिव, सोही जटाधारी शिवका सामुन्नेमा गएर बिन्ती चढायो भनेदेखि तिम्रो केही उपकार होला, मबाट केही पनि चल्दैन भनेर जब यही हुकुम भएपछि दैवभरि कठैभरि त्यो बेलामा फेरि ओ दुर्वासा ऋषि पनि राम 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 नारायण एकदम कैलाशमा, हरे राम एकदम कैलाशमा,
हरि एकदम कैलाशमा, हरे राम एकदम कैलाशमा,
सरासरी गए दाखिल भए एकदम कैलाशमा,
ओ नारायण सरासरी गए दाखिल भए एकदम कैलाश।
लासमा मेरो हरि बिन्ती चढाए, हरे राम बिन्ती चढाए,
बिनती चढाए, हरे राम बिनती चढाए,
शिवाजीको हजुरमा
बिनती चढाए, ओ नारायण शिवाजीको हजुरमा बिनती चढाए।
नारायण हरे राम हरे राम। जटाधारी भगवान शिवजी पनि गएर पार्वतीका साथमा एकदम खुसी राजीले बसिरहेका बेलामा दुर्वासा ऋषि गएर बिन्ती चढाए, पाउमा परे, बिन्ती गरे। अनि के कामले पाल्नुभयो ऋषि भनेर शिवजीले सोधेपछि ए प्रभु नारायण, आपत पर्न गो, मलाई त आपत पर्न गो
हजुर हरि हरे राम
भन्न लागे त्यस बेला आपत पर्न गो। नारायण हरे राम हरे राम। मलाई ठुलो आपद पर्यो। दुर्वासा ऋषि भन्छन् अमरीश राजाको आज व्रत उद्यापन गर्ने दिन थियो, एकादशीको दिन। सोही एकादशीका दिनमा मलाई भोजन गर्न भनेर बोलाएको थियो। मैले भोजन गर्दाखेरि भोजन गर्नका खातिरमा स्नान गर्न जाँदा सानो त्रुटि भयो, मैले पनि सहन नसकेर सानो शब्द बोलेँ। भगवान विष्णुको सुदर्शन चक्रले मलाई पिछा गरेर लखेट्दै लखेट्दै ल्यायो। ब्रह्मा कहाँ गए, ब्रह्माले पनि म सक्दिनँ, शिवजी कहाँ जानु भन्नुभयो। अनि हजुरको शरण पर्न आएको भनेर नारायण ए बिन्ती चढाए, हरे राम बिन्ती चढाए। भोलानाथ गर्नुभयो। भगवान विष्णुको चाहिँ त्यो चाहिँ सुदर्शन चक्र उल्लङ्घन गर्न म सक्दिनँ, अब तिमीलाई चाहिँ सबैभन्दा के भनेदेखि विष्णु कहाँ जाऊ भनेर भन्दाखेरि विष्णु कहाँ पनि गएर त्यही बिन्ती चढाउनु भयो। विष्णुले पनि भगवान चतुर्बाहु विष्णुले पनि के भन्नुभयो भनेदेखि म भन्दा पनि मेरो भक्त नै ठुलो हो, भक्तले दिएको चाहिँ गएर तिमीलाई माफ दियो भने तिमी माफ पाउँछौ, म भन्दा पनि भक्त मेरो भजन गर्ने भक्त ठुलो हो भनेर जब भगवान चतुर्बाहु नारायण शङ्ख चक्र गदा पद्म हातमा लिने भएका यस्ता प्रभुको नारायण यही हो हुकुम, हरे राम यही हो हुकुम, हरे राम यही हो हुकुम, कठै बराके नारायण हरे राम हरे राम।
हरे हरे
त्यहाँबाट पनि बुझेर भगवान विष्णु कहाँ जानुभयो। विष्णुलाई गएर बिन्ती चढाएपछि पानीमा गएर ओहो दुर्वासालाई भगवान विष्णुले के भन्नु भने मेरो भक्त सबैभन्दा ठुलो, म पनि तिमीलाई केही उपकार गर्न सक्दिनँ, गएर राजा अम्बरीश कहाँ गएर माफ माग, मेरो भक्तले माफ दियो भने तिमी माफ पाउँछौ भनेर जब यस्तो हुकुम भयो भगवान शङ्ख चक्र गदा पद्म हातमा लिने भगवान चतुर्बाहु गुरुको र चाहिँ दैवहरि कठैभरि त्यो बेलामा फेरि नारायण एकदम दाखिला, हरे राम एकदम दाखिला, हे हरे राम अमरीशको हजुर एकदम दाखिला, अमरीशको हजुर दाखिला।
हरे
नारायण हरे राम हरे राम। अम्बरीश महाराजका हजुरमा गएर हात जोडेर दुर्वासाले बिन्ती चढाए, हे प्रभु मैले त जानिनँ, भगवान विष्णुको साह्रै तपाईँ चाहिँ मन परेको प्यारो भक्त हुनुहुँदो रहेछ, मैले नजान्दाखेरि मैले दुःख पाएँ, मलाई माफी दिइबक्स्यो भनेर दुर्वासाले भन्दाखेरि दैवहरि कठैभरि ठुलो झुप्पी र म पनि अघि बेमसेन पुच्छर उठाउन गयो, चल्दै चलेन, हेला गर्यो बाँदर सानोदेखि बिले नगर्नु अघिबाट सेकी, तिमीले धेरै म ज्ञानी भनेर सेखी गरेको हुनाले तिमीले दुःख पाएको, मैले त भौती नै गरेको थिएँ, तिम्रो पनि भौती गरेको थियौँ, मबाट माफ पायो भनेर जब भनेपछि दैवहरि कठैभरि त्यो बेलामा फेरि एक वर्ष अगाडि पकाइराखेको 84 व्यञ्जन भोजन थियो अम्बरीशको दरबारमा। भान्सेहरू कपडा फेरेर बसिरहेका सबैले भान्सा कुरेर बसिरहेको। राम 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 राम। सारा ती चाहिँ भएका बाँकी रहेका ऋषिहरूलाई जम्मै बोलाएर 84 व्यञ्जनको भोजन त्यहाँ टक्राएर राख्नुभयो। राम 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 राम। त्यसै बेला अवसरमा जङ्गलमा बसेका जङ्गली ओहो ऋषिले पनि त्यो बेलामा फेरि नारायण भोजन गर्नु हो, हरे राम भोजन गर्नु हो, हरे राम भोजन गर्नु हो, कटै के सारा भोजन गर्नु हो।
हरे
नारायण हरे राम हरे राम। भोजन गरिसक्नुभयो र राम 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 भक्तै ठुलो हो, हरे राम भक्त ठुलो हो, हरे राम भक्त ठुलो हो, भगवानको भक्ति गर्ने भक्त ठुलो ठुलो नारायण। राम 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 राम। समय 15 मिनट मात्रै दिनुभएको त उद्घोषकजीले कथा त अलिकति बाँकी थियो, तैपनि अब राम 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 नारायण।
हरे
आज यतिका हरे राम, आज यतिका
हरे राम
भोलि भोलि भनौला आज यतिकै।
इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न ताचो अरिष्टनेमि स्वस्ति न बृहस्पति दधातु। ओम शान्ति ओम शान्ति ओम शान्ति।
बोलिए भक्तवत्सल भगवानको, बोलिए राधा कृष्ण भगवानको, बोलिए ऐतिहासिक गण्डकी कोटी होमको, बोलिए सम्पूर्ण भजन प्रतियोगितामा आउने प्रतियोगीहरूको, बोलिए सम्पूर्ण भक्तजनहरूको जय जय होस्।
जय जय।